जसले हाउगुजी भन्नुभएको छ उहाँहरूलाई ल लिएर आइदिनुहोस् र हस्पिटलमा हाम्रो पोजिटिभ भएको बिरामीहरूसँग एकछिन कुरा गर्न उहाँलाई दिउँ, मास्क नलगाइकन। त्यो सक्नुभयो र उहाँ केही पनि भएन भने अनि उहाँले नै प्रमाणित गरिदिनुहुन्छ हाउगुजी हो कि के हो। त दुर्भाग्यवश तिनैजनाको त्यही एकै दिनमा इमर्जेन्सीमै डेथ भयो। अनि हामीले शङ्का लागेर पछि टेस्ट गर्दाखेरिमा तिनैजनाको पोजिटिभ आयो। अब त्यस्तो खालको एकदम जटिलता भइसकेपछि अस्पतालमा आउनेलाई चाहिँ अलिकति गाह्रै पनि हुन्छ हामीले बचाउनलाई भने। र अरू सबै उपचारहरू हामीले खानेकुरा, पानी, एभ्रिथिङ नै हामी फ्रीमा नै दिने, उहाँको आवश्यकता अनुसार हामी दिने, इभन खाजा पनि हामी दिन्छौँ होइन। सानो पोजिटिभ भइहाल्यो भने पनि अहिले हाम्रो आइसोलेसन केन्द्रहरू छ, आइसोलेसन सेन्टरहरूमा बस्ने लक्षण भएकाहरूलाई चाहिँ हामीले अस्पतालमा ठाउँहरू बनाएका छौँ। हाम्रो अस्पतालको अहिले क्यापासिटी 75 बेड थियो भने पहिला अहिले हामीले 175 बेड बनाएका छौँ। अनि हाम्रो कोभिडको पोजिटिभको लागि भनेर पहिला हाम्रो 10 बेडको आइसियु थियो भने अहिले हामीले 16 बेडको आइसियु बनाएका छौँ। त्यस्तै हाम्रो भेन्टिलेटर हिजो मात्रै 3टा भेन्टिलेटर हामीले थपेका छौँ। अरू 5वटा किन्नको लागि हामीले टेन्डर हिजो अस्ति शुक्रबारको डेटमा हामीले निकालेका छौँ। त्यस कारण हामीले अब एक प्रकारको तयारीहरू पनि बढाउँदै लगेका छौँ। त्यतिका मान्छेहरू मर्नुभएको छ होइन, अब आइसियुमा, भेन्टिलेटरमा, एक्सरेहरू, सिटी स्क्यान गर्दाखेरि निमोनियाहरू देखिएको छ। अब त्यो हाउगुजी भएको भए त अब त्यस्तो देखिन्थेन होला होइन। र जसले जसले हाउगुजी भन्नु भएको छ उहाँहरू पनि डराएर अब अहिले भित्रै लुकेरै बसिरहनु भएको छ। त्यस कारणले अब यो यत्तिकै थाहा नपाइकन अनि मै विज्ञ हुँ भनेर अलिकति बोल्ने चाहिँ बानी हाम्रो नेपालीमा अलिकति बढी छ होइन।
जस्तो कि तपाईँ एउटा महत्त्वपूर्ण भरतपुर अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट है, तपाईँ आफैलाई कोरोना सङ्क्रमण हुँदाखेरि
अब यस्तो भयो, स्वास्थ्यकर्मीहरू खासमा चाहिँ फ्रन्ट लाइनमा काम गरिरहनु भएको छ, जोखिम अब सबभन्दा बढी जोखिममै रहनु भएको छ। हामी सबै स्वास्थ्यकर्मीहरू त्यसरी नै छौँ। अब बिरामीहरूको म्यानेजमेन्ट प्लस अब हाम्रा चिकित्सकहरू प्लस हाम्रा कर्मचारीहरू करिब 700 जना जति कर्मचारीहरू हाम्रो हस्पिटलमा काम गरिरहनु भएको छ। सुरुका महिनाहरूमा हामीले भरतपुर अस्पतालले मात्रै नै कोभिडको ओभरअल म्यानेजमेन्टमा इन्भल्भ थियो, अरू प्राइभेट हस्पिटलहरू त्यति डाइरेक्टली इन्भल्भ थिएनन्। शङ्कास्पद बिरामी अनि कन्फर्म भएपछि त्यो बिरामीको उपचार व्यवस्थापन आइसियुमा राख्नेदेखि लिएर भेन्टिलेटरमा राख्ने सबै चिजमा भरतपुर अस्पताल फ्रन्ट लाइनमा भरतपुर अस्पताल नै मेन अस्पतालको रूपमा काम गरिरहेको थियो। त्यो हुँदाखेरिमा अब हामीले सावधानीका उपायहरू त स्वास्थ्यकर्मीहरूलाई अपनाएका थियौँ, तर त्यति अपनाउँदा अपनाउँदै पनि अब केसहरू बढ्दै जाँदाखेरिमा स्वास्थ्यकर्मीहरू म लगायत हाम्रो करिब 32 जना स्वास्थ्यकर्मीहरू अहिलेको डेटमा चाहिँ पोजिटिभ सङ्क्रमित हुनुभएको छ र त्यसमध्ये 7 जना नेगेटिभ भइसक्नुभयो। त्यसमध्ये म पनि करिब 20 दिनको आइसोलेसनमा बसेर अनि त्यसपछि नेगेटिभ भएर अनि म अहिले चाहिँ बाहिर निस्केर यसरी कामहरू गरिरहेको छु। अब यसमा हेर्दाखेरिमा अब कोभिड अब धेरै डराउनु पर्ने पनि होइन, तर अब यसलाई साधारण रूपमा लिँदाखेरि पनि अब हुँदैन, किनभने धेरै कम्प्लिकेसन भएर अब अहिले 200 भन्दा बढी मृत्यु पनि भइसकेको छ हाम्रो देशमा नै, वर्ल्ड वाइड पनि धेरै डेथ पनि भएको देखिएको छ। त्यस कारण अब यसले कतिलाई चाहिँ फोक्सोमा दुईतिरै निमोनिया भएर भएको कन्डिसनमा चाहिँ अब बचाउनलाई केही गाह्रो पनि भएको देखिएको छ अहिले हाम्रो देशमा पनि, विदेशतिरको डाटा हेर्दाखेरि पनि। भने अब 80-85% चाहिँ साधारण खालको लक्षणहरू मात्रै देखिन्छ। त्यस कारणले अब सबैजना डराइहाल्नु पर्दैन, अब लाग्ने बित्तिकै सबै मरिहाल्ने भन्ने पनि होइन। 5% जतिलाई चाहिँ अलिकति कम्प्लिकेसनहरू हुनसक्छ, त्यसले पनि उचित आइसियुमा राखेर उपचार पायो भने राम्रो हुनसक्छ उहाँहरूको पनि। अब हामीले अहिले त्यसैको लागि नै हाम्रो आइसियुको क्यापेसिटी बढाउने अनि आइसोलेसनको क्यापेसिटी बढाउने कामहरू चाहिँ भरतपुर अस्पतालले गरिरहेको छ। अब मलाई सुरुमा चाहिँ लक्षणहरू पहिलो 5 दिनदेखि 6 दिन जति चाहिँ लक्षणहरू देखियो। सुरु सुरुमा मलाई एकदम जिउ दुख्ने, खान मन नलाग्ने, खानाको स्वाद थाहा नपाउने, गन्ध थाहा नपाउने, त्यसपछि एकदमै आलस्य हुने, त्यस्ता लक्षणहरू भएको थियो। अब यो चाहिँ मैले अब यो कामको व्यस्तताले होला भन्ने हिसाबले चाहिँ मैले त्यसरी लिएँ त्यो सुरुको बेला दिनमा चाहिँ। तर हामी स्वास्थ्यकर्मीहरू हामीले बेला बेलामा तैपनि सङ्क्रमण भयो कि भन्ने हिसाबले हामी रेगुलरली चेक चाहिँ गरिरहेको थियौँ, PCR test गरिरहेको थियौँ हामीले। त्यस पछाडि अनि पछि मलाई 2 दिन पछाडि चाहिँ मलाई ज्वरो पनि आयो। एक दिन चाहिँ मलाई 101.8 सम्म ज्वरो आयो राति। त्यो भएपछि अनि मलाई अलिकति बढी अब यो थकानले भन्दा पनि अब यो कोभिड पनि हुनसक्छ कि भन्ने चाहिँ मलाई त्यो बेलामा त्यो ज्वरो आएपछि चाहिँ लाग्यो। र त्यसको भोलिपल्ट चाहिँ मेरो रिपोर्ट आउँदाखेरिमा कोभिड पोजिटिभ देखियो। त्यसपछि म भरतपुर अस्पतालको 207 नम्बर बेडमा चाहिँ म आइसोलेसनमा त्यसरी बसेँ। भोलिपल्ट बिहानदेखि नै हस्पिटलमा आइसकेपछि नि करिब 4 दिन 5 दिन चाहिँ मलाई ज्वरो चाहिँ त्यति आएन, तर एकदम जिउ आलस्य हुने, थकाइ लाग्ने, काम गर्न जाँगर नहुने, खानेकुराको स्वाद नहुने, गन्ध थाहा नहुने र खोकी लाग्ने भइराख्यो। मलाई सुरुमाका दिनमा खोकी चाहिँ लाग्दाखेरिमा अब बोल्यो भने खोकी लाग्ने थियो, एउटा सेन्टेन्स पनि राम्रोसँग बोल्न नमिल्ने त्यस्तो गरेर खोकी लागेको थियो। मैले फोन पनि त्यो बेलामा स्विच अफै गर्नु पऱ्यो किनभने बोल्नै नमिल्ने भएको थियो। खोकी र घाँटी खसखस अनि खोकी लाग्ने चाहिँ अलिक धेरै दिनसम्म भइराख्यो, तर बिस्तारै पछि 5 दिन पछाडि चाहिँ ती लक्षणहरू घट्दै घट्दै नै गयो र करिब 7 दिन पछाडि चाहिँ करिब करिब 10% मात्रै सिम्टमहरू बाँकी रह्यो। अनि 12-13 दिन भएपछि चाहिँ सम्पूर्ण लक्षणहरू त्यसपछि हरायो।
जस्तो कि अहिले भरतपुर अस्पतालले पनि कोरोना सङ्क्रमित बिरामीहरूलाई उपचार गरिरहेको छ, उनीहरूमा चाहिँ कस्तो खालको लक्षण छ, जटिल प्रकारको लक्षण कतिमा देखिएको छ?
अब यस्तो छ, यसमा चाहिँ हामीकोमा अहिले कोभिड आइसियुमा हाम्रो 8 जना उपचार हुनुहुन्छ भने अरू हाम्रो जनरल बेडमा चाहिँ करिब 75 जना चाहिँ अहिले उपचारमा हुनुहुन्छ। त्यसमध्ये हाम्रो स्वास्थ्यकर्मीहरू 20-22 जना जति चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू नै हुनुहुन्छ। अब अहिले कोभिड रोग प्लस उहाँसँग भएको अर्को रोग भनौँ न, जस्तै दमको रोग, फोक्सोको पहिलेदेखिको रोग अनि मृगौला फेल भएको रोग भइरहेको व्यक्तिलाई फेरि कोभिड पनि देखिएको, अनि जस्तै अब क्यान्सरको उपचार गर्न आएको क्यान्सर पनि भइरहेको अनि फेरि कोभिड पनि थप देखिएको हो, त्यस्तो केसेसहरूमा चाहिँ अलिकति जटिलताहरू देखिएको छ। जसलाई चाहिँ पहिला खासै कुनै रोगहरू छैन र अहिले कोभिडमा चाहिँ देखिएको छ, उहाँहरूमा चाहिँ त्यति लक्षण देखिएको छैन। तर एकजना यता राप्तीको व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले आइसियुमा राखेर त्यही अब उहाँको चाहिँ फोक्सोमा दुई साइडमै अलिक कडा खालको निमोनिया देखिएको थियो। त्यो हुँदाखेरि हामीले आइसियुमा राखेर उपचारहरू गऱ्यौँ। त्यसपछि अहिले उहाँको चाहिँ सुधार भएको छ अहिले चाहिँ। त्यस कारणले अरू रोग नभएको, कोभिड मात्रै भएको, जटिल भएको चाहिँ उहाँ एकजना मात्रै हुनुहुन्छ। त्यो बाहेक अन्य चाहिँ अरू सँगसँगैको अरू रोगहरूले गर्दाखेरि चाहिँ र कोभिड हुँदाखेरिमा चाहिँ अलिक जटिलता देखिएको हो। त्यस कारणले साधारण खोकी लाग्ने, ज्वरो आउने चाहिँ अलिक धेरै पर्सेन्टेजमा छ भने एकदमै जटिल खालको निमोनिया भएको चाहिँ कम छ। तर अब अनफर्चुनेटली जस्तै अस्ति 3 दिन अगाडि हाम्रो इमर्जेन्सीमा त्यस्ता जटिलता भएको केसहरू चाहिँ एकैचोटि आउनुभयो। उहाँहरूलाई चाहिँ कोभिडको टेस्ट पनि गरेको थिएन, एकैचोटि राति घरमा अप्ठ्यारो भयो भन्नुभयो, अनि त्यसपछि दिउँसोतिर हाम्रो हस्पिटलमा आउनुभयो। अनि आउँदा आउँदै उहाँको चाहिँ त्यो प्राइभेट हस्पिटलमा एक्सरे, सिटी स्क्यानहरू छातीको गरेको थियो। त्यो हेर्दाखेरिमा चाहिँ एकदम कडा खालको निमोनिया थियो। त दुर्भाग्यवश तिनैजनाको त्यही एकै दिनमा इमर्जेन्सीमै डेथ भयो। अनि हामीले शङ्का लागेर पछि टेस्ट गर्दाखेरिमा तिनैजनाको पोजिटिभ आयो। अब त्यस्तो खालको एकदम जटिलता भइसकेपछि अस्पतालमा आउनेलाई चाहिँ अलिकति गाह्रै पनि हुन्छ हामीले बचाउनलाई भने। कोभिड लाग्ने बित्तिकै, शङ्का लाग्ने बित्तिकै टेस्ट गरेर अनि लक्षण कोभिड पोजिटिभ देखियो, साधारण खालको लक्षण छ तर अस्पतालमा बसिरहनु भएको छ अनि अलिकति जटिलतातिर उन्मुख भयो भने चाहिँ अनि तुरुन्तै हामीले चाहिँ एउटा इन्टरभेन्सन अथवा हामीले थप उपचारहरू गर्न सक्छौँ। अहिले चाहिँ अब नेपाल सरकारले पनि के भनेको छ भने लक्षण नभएका अथवा एकदमै साधारण लक्षण भएकाहरूलाई चाहिँ अस्पतालमा बस्नभन्दा नजिकको अरू कुनै आइसोलेसन केन्द्रहरूमा बस्ने, हाम्रो यहाँ पनि त्यहाँ बागेश्वरीमा हामीले महानगरपालिकाले बनाएको छ, त्यसमा चाहिँ बस्ने अनि त्यहाँबाट लक्षण देखियो भने चाहिँ तुरुन्तै हस्पिटलमा रेफर हुनुहुन्छ, एम्बुलेन्स त्यहाँ स्ट्यान्ड बाई नै हुन्छ। लक्षण नहुने कन्डिसनमा चाहिँ उहाँहरू त्यहीँ बसेर स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हस्पिटलमा चाहिँ धेरै लोड हुँदैन, बोझ हुँदैन। अनि जो जसलाई चाहिँ अस्पतालको केयर चाहिने छ, अक्सिजन चाहिने छ, भेन्टिलेटर चाहिने छ, अन्य औषधिहरू चाहिने छ, त्यो व्यक्तिहरूलाई चाहिँ हामीले अस्पतालमा व्यवस्थित तरिकाले उपचार गर्न सक्छौँ। अनि अहिले हामीले त्यही स्ट्राटेजीमा उपचार गरिरहेका छौँ।
जस्तो कि अहिले पछिल्लो समयमा कतिपय मान्छेहरूले कोरोनालाई के एउटा आतङ्कको रूपमा फैलाइयो, हाउगुजी गराइयो भनेर मिडियाहरूमा आइरहेको कुरा छ। तपाईँ एउटा सङ्क्रमित पनि भएर उपचार गरेर निको भइसकेको अनुभवले वास्तविकता के जस्तो लाग्छ, यो कोरोना हाउगुजी नै हो त?
होइन, अब यस्तो छ, यतिका मान्छेहरू मर्नुभएको छ होइन, अब आइसियुमा, भेन्टिलेटरमा, एक्सरेहरू, सिटी स्क्यान गर्दाखेरि निमोनियाहरू देखिएको छ। अब त्यो हाउगुजी भएको भए त अब त्यस्तो देखिन्थेन होला होइन। र जसले जसले हाउगुजी भन्नु भएको छ उहाँहरू पनि डराएर अब अहिले भित्रै लुकेरै बसिरहनु भएको छ। त्यस कारणले अब यो यत्तिकै थाहा नपाइकन अनि मै विज्ञ हुँ भनेर अलिकति बोल्ने चाहिँ बानी हाम्रो नेपालीमा अलिकति बढी छ होइन। त्यस कारणले अब जसले हाउगुजी भन्नुभएको छ उहाँहरूलाई ल लिएर आइदिनुहोस् र हस्पिटलमा हाम्रो पोजिटिभ भएको बिरामीहरूसँग एकछिन कुरा गर्न उहाँलाई दिउँ, मास्क नलगाइकन, त्यो सक्नुभयो र उहाँ केही पनि भएन भने अनि उहाँले नै प्रमाणित गरिदिनुहुन्छ हाउगुजी हो कि के हो। नत्र भने अहिले सारा विश्वमा अहिले पर डे 6000 जस्तो डेथ भइरहेको छ। हाम्रो देशमा पनि अहिले दिनमा 10 देखि 15 जस्तो चाहिँ मृत्यु भइरहेको छ। सबैको कोभिड पोजिटिभ त्यो रिपोर्ट हेरेर नै भनेको, र कतिपयहरू चाहिँ कोभिड पोजिटिभ अनि एकदम कडा निमोनिया अनि फेरि त्यो ठिक भएर फर्केर पनि आउनु भएको छ। अब त्यो हिसाबले अब त्यसलाई अब हाउगुजी भनेर चाहिँ त्यो अनावश्यक कुराहरू समाजमा ल्याउनु र त्यो नकारात्मक सोचाइहरू राख्नु र अब इभिडेन्स अनि लिट्रेचरहरू अध्ययन गरेर बोल्नु फरक कुरा हो। त्यस कारणले त्यसै बोल्दाखेरिमा यस्तो सेन्सिटिभ कुराहरूमा थाहै नपाइकन अथवा अर्काले भनेको भरमा यही हो भनेर भन्दै हिँड्नु त्यो एउटा असल नागरिकको कर्तव्य होइन, त्यस्तो गर्नु हुँदैन।
अनि अर्को कुरा के छ भन्दाखेरि कतिपय मान्छेहरूले म चाहिँ पिपी नै नलगाइकन कोरोना सङ्क्रमितको उपचार गरिदिन्छु भन्छन् होइन। अनि त्यस्तै अब यो कोरोनालाई एउटा आतङ्कको रूपमा फैलाएर मान्छेलाई मारेर चाहिँ महत्त्वपूर्ण अङ्गहरू निकाल्ने भनेर विभिन्न मिडियाहरूमा पनि अहिले यो कुराहरू चलिरहेछ। यसको वास्तविकता के हो सर?
त्यो सबै अनावश्यक कुराहरू हो। त्यस्तो कुराहरूमा अहिले हामी लाग्नु हुँदैन। अहिले हामी सबै मिलेर यो कोरोनालाई फाइट गर्नुपर्ने छ। हाम्रै देशमा पनि अहिले कोरोनाले गर्दाखेरि अन्य हाम्रो आर्थिक हिसाबले अन्य व्यापार बिजनेस कति दैनिक काम गरेर खाने व्यक्तिहरू उहाँहरूको पनि अहिले जीवनयापनमा कठिन भइरहेको छ। त्यो भएको हुनाले अब हामी सबै मिलेर यसलाई चाहिँ परास्त गर्नको लागि यसका चाहिँ जनस्वास्थ्यका जुन सावधानीहरू कसरी गर्ने, मास्क लगाउने, एउटा डिस्टेन्स मेन्टेन गर्ने, त्यसपछि सेनिटाइजरले हात सफा गर्ने, त्यस्तै साबुन पानीले पनि हात धुने, त्यो खालको जुन कुराहरू अनावश्यक रूपमा भिडभाडमा नजाने, जुन त्यो विश्वव्यापी रूपमा चाहिँ यो प्रिभेन्टिभ मेजर्सहरू अप्नाउनुपर्छ भनेर भनेका छौँ, त्यो चिज हामीले पनि मान्नुपर्छ। अब अर्काको कुरा गरेर त्यो मारेर सबैलाई अहिले कोभिड लाएर सबै मान्छे मर्न सक्ने सम्भावना छ भने अहिले त्यहाँ कसको किडनी निकालेर कसलाई दिएर को बाँच्ने त?
त्यस्तै
किनभने यसले त अहिले जसलाई पनि एट्याक गरिरहेको छ।
एक खालको एउटा भ्रम आतङ्क सिर्जना गर्न खोजिराखेको छ सामाजिक सञ्जालमा।
अब समाजमा अब अलिकति काम नभएर मान्छेहरू अहिले सबै धेरै जसो घरमै बसिरहनु भएको छ, अनि हात हातमा मोबाइल छ। त्यो हुँदाखेरिमा अनि एउटा अनावश्यक कुराहरू एउटाले यसो भनेर चाहिँ दिमागमा लाग्यो भने उसले लेख्छ, अनि त्यही कुराहरू चाहिँ ए यस्तो आएछ भनिन्छ। तर
फोटोहरू पनि सार्वजनिक भएको छ, बिचबाट चिरेर यस्तो गरेको, त्यो चाहिँ
होइन, अब अहिले फोटोहरू जस्तो फोटो पनि बनाउन मिल्ने हुन्छ होइन। अब यो त फोटो मात्रै होइन, त्यो त कहाँ कुन अस्पतालमा, किनभने यो बाटो बाटोमा घर घरमा गरेर चाहिँ किडनी निकालेर त कसले पनि लाँदैन होइन, त्यसलाई तुरुन्त निकालेर तुरुन्त जोड्न पर्छ त्यो। अरू चाहिँ कुखुरा र चराको चाहिँ निकालेको जस्तो होइन, तत्काल निकालेर एउटा बेडमा यता अपरेसन हुन्छ जसको निकाल्ने हो, जसलाई दिने हो, अर्कोको अर्को बेडमा अपरेसन हुन्छ। दुई थरी डाक्टरले काम गर्छ, त्यहाँबाट निकाल्ने बित्तिकै यता लिएर जोड्ने हो, अनि मात्रै काम हुन्छ। त्यस कारणले यस्ता भ्रमहरू, अनावश्यक भ्रमका कुराहरूलाई चाहिँ अब हामीले त्यति ध्यान दिनु हुँदैन सबैजनाले होइन। अब अहिले अलिकति मान्छेहरू फुर्सदिलो भएको हुनाले चाहिँ यो हो कि त्यो हो कि अथवा अलिक नयाँ चिजहरू, अलि फाल्टु चिजहरूलाई चाहिँ मान्छेले अलिकति बढी ध्यान दिएर चाहिँ ओहो यस्तो पनि गराइरहेछ भनेर एकदम इजिली त्यसलाई एक्सेप्ट गर्ने खालको जुन हाम्रो बानी छ त्यो गलत हो। त्यसको लागि इभिडेन्सहरू अरू ठाउँमा पनि यस्तो छ कि कसरी चाहिँ मान्छेले किडनी निकालेर किडनीको अपरेसन गरेर निकालेर अर्कोलाई दिने भनेको कस्तो खालको तरिका हो भन्ने कुराहरू आफूले पनि हेऱ्यो उ गर्यो भने चाहिँ सही सूचनाहरू आफू हेर्नुपर्छ र सही सूचनाहरू प्रवाह गर्नुपर्छ।
त्यो कुरामा जनताहरूलाई भ्रममा बस्नु भएन। अब
त्यो भ्रम कति पनि गर्नु भएन, किनभने कोरोना भाइरस भन्ने चाहिँ ल्याबबाट पत्ता लागेर त्यसपछि त्यसले गरेका कुराहरू, यो कोरोना भाइरस फेरि नयाँ भाइरस पनि होइन खासमा, अहिले चाहिँ एक्टिभ भएर धेरै रोगहरू लागिरहेको हो, तर यो भाइरस पहिलेदेखिको भाइरस हो, नयाँ भाइरस पत्ता लगाएको पनि होइन। यसको अलिकति जिनले अलिकति चेन्ज चाहिँ भएको छ, तर पुरानै भाइरस हो। यस्ता भाइरसहरू अनगिन्ती छन् संसारमा, त्यो सबै माइक्रोबायोलोजीले पत्ता लगाइसकेको कुराहरू हो। त्यस कारण त्यसले गर्ने खालको कुराहरू पनि यो रेस्पिरेटरी भनेको यो श्वास प्रश्वासकै भाइरस हो, यो रेस्पिरेटरी भाइरस भनेर भनिन्छ यसलाई। श्वास प्रश्वासको अङ्गहरूमा यो बस्छ, नाकमा, घाँटीमा, अनि तल त्यो श्वास नलीमा, त्यसपछि फोक्सोमा। जब यो फोक्सोमा जान्छ र त्यसले चाहिँ त्यहाँ धेरै मल्टिप्लाई हुन्छ र निमोनिया बनाउँछ, अनि यो कडा हुन्छ। नत्र भने चाहिँ नाक र घाँटीमा मात्रै हुँदाखेरिमा चाहिँ यसले चाहिँ सामान्य खालको रुगाखोकी जुन हामीलाई अरू बेला पनि लागिरहेको हुन्छ त्यस्तै खालको मात्रै हुन्छ। त्यो भएर पहिला पहिला त्यति धेरै प्रचलनमा थिएन, नाम थाहा थिएन। अब अहिले चाहिँ 8 महिनादेखि विश्वले यसैको मात्रै नाम भोगिरहेको छ। त्यो हुँदाखेरिमा अलिकति बढी यसले चाहिँ यसले गरेका मानिसमा चाहिँ यसले धेरै अहिले चाहिँ एट्याक गरेको हुनाले मृत्यु पनि धेरै भयो, केसहरू पनि धेरै भयो र अहिले ग्लोबल्ली पनि यसले एट्याक गरेको हुनाले प्रत्येक देशमा अहिले कतिजनाले पोजिटिभ भयो, कतिजनाको डेथ भयो भन्ने अहिले हामी डाटाहरू पनि आँकडाहरू हेरिरहेका छौँ। ती सबै आँकडाहरू सही आँकडा हुन् र प्रत्येक देशले विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेका आँकडाहरू हुन्।
जस्तो कि सर अब तपाईँहरूले अहिले उपचार गराइराख्नु भएको छ कोभिड सङ्क्रमितहरूलाई होइन, अनि उहाँहरू बेडमा हुँदै गर्दा उहाँको परिवारहरूले त डाइरेक्ट उहाँलाई भेट्न सक्नु हुँदैन, उहाँलाई केही न केही माध्यमबाट त परिवारजनहरूलाई त सम्पर्क गराइदिनुहुन्छ होला होइन तपाईँहरूले, त्यो चाहिँ कसरी गराइदिनु भइरहेछ सर?
हजुर। त्यो चाहिँ यस्तो हो, अब अहिले हामीले परिवारजन पनि, किनभने यो त सर्ने भएको हुनाले जस्तै म 19 दिन 20 दिनसम्म हस्पिटलको आइसोलेसनमा बसेँ, मैले खास कसैलाई नै भेटिनँ होइन, किन घरको मान्छे आएर भेट्ने, उ गर्ने, बस्ने, गफ गर्ने खालको यो रोग होइन। किन हो, त्यस्तोमा चाहिँ अब अहिले मोबाइल चाहिँ सबैसँग छ होइन।
सामाजिक सञ्जाल अथवा केही माध्यमबाट?
हामीले त्यहाँ जहाँ पोजिटिभहरू भर्ना गरेको छौँ त्यहाँ पनि हामी इन्टरनेट पनि राखेका छौँ। त्यो हुँदाखेरि उहाँहरू चाहिँ अब भिडियो च्याटहरू गर्नलाई आफ्नो घर परिवारसँग गर्न सक्नुहुन्छ, फोनमा कुरा गर्न सकि नै हाल्नुभयो, मेसेन्जरबाट मेसेजहरू पनि आदान प्रदान गर्न सक्नुहुने भयो होइन। अनि अर्को चाहिँ हामीले त्यहाँ जो सिसी क्यामेरा पनि राखेका छौँ जहाँ पोजिटिभ बिरामीहरू भर्ना हुनु भएर बस्नु भएको छ, त्यसको चाहिँ यतापट्टि नर्सिङ स्टेसनमा चाहिँ त्यसको कन्ट्रोल रुम हुन्छ, त्यहाँ कम्प्युटरबाट चाहिँ उहाँहरूलाई हेर्न उ गर्नलाई हाम्रो नर्स डाक्टरले पनि त्यहाँबाट अब्जर्भेसन गरिराख्नुहुन्छ। दिनमा एकचोटि चाहिँ भित्र छिरेर के छ कसो छहरू, उहाँहरूको नयाँ लक्षण केही छ भन्ने कुराहरू सोध्नुहुन्छ। अरू बेलामा चाहिँ त्यो इन्टरकम फोन छ, फोनबाट पनि उहाँहरूले सोध्नुहुन्छ। अनि खाना दिने, पानी दिने यस्तो कामहरू चाहिँ अब ढोकाबाट एकजनाले पिपी लगाएर त्यसपछि दिनुहुन्छ। त्यसपछि अब त्यहाँको सरसफाइ फोहोरहरू कलेक्सन गरेर बाहिर ल्याउने काम चाहिँ फेरि अर्को मान्छेले पिपी लगाएर त्यसरी गर्नुहुन्छ भने अब परिवारको मान्छेहरू पनि आएर त्यो नर्सिङ स्टेसनबाट कम्प्युटरबाट त्यो सिसी क्यामेराको भिडियो चाहिँ उहाँहरू हेरेर त्यस्तो पनि गर्न चाहिँ मिल्ने हुन्छ। तर यसमा चाहिँ अब यो एकदमै सजिलैसँग सर्ने, नजिक बस्ने बित्तिकै सर्ने, श्वास प्रश्वासबाट सर्ने भएको हुनाले अब अरू बिरामीमा जस्तो चाहिँ सँगै बसेर हेर्ने उ गर्नेहरू गर्न मिल्दैन। अब सिकिस्त भएको बिरामीहरूलाई चाहिँ हामी आइसियुमा राख्छौँ। आइसियु अब यत्तिकै पनि अरू बेलामा पनि भेट्न गइराख्ने ठाउँ चाहिँ होइन, तर अब यसमा कोभिड पोजिटिभको पनि झन् आइसियुमा अझै हामीले अरू खालको सास फेर्न गाह्रो भइरहेको, त्यसपछि हामीले मुखबाट पाइप राखेर भेन्टिलेटर चलाए त्यस्तो बेलामा झन् बढी सर्ने सम्भावना हुने भएको हुनाले परिवारको व्यक्तिहरू अब एक दुईजना चाहिँ त्यहीँ अलिक सिकिस्त भएकोहरू चाहिँ बाहिर आएर बसिराख्नुहुन्छ। नत्र अरू सबै उपचारहरू हामीले खानेकुरा, पानी, एभ्रिथिङ नै हामी फ्रीमा नै दिने, उहाँको आवश्यकता अनुसार हामी दिने, इभन खाजा पनि हामी दिन्छौँ। त्यो
कस्तो के के खानुहुन्छ उहाँहरूले चाहिँ? के के खान मिल्छ?
होइन, खानेकुरा त अब हामी साधारणै खानेकुराहरू दिन्छौँ होइन, अब दाल भात तरकारी दिन्छौँ। बिहान चाहिँ हामी अन्डा र दुध दिन्छौँ। त्यसपछि 10 बजीतिर हामी खाना दिन्छौँ। खाना भनेको दाल भात तरकारी अचार त्यही नै हो। त्यसपछि हामी 2 साढे 2 बजीतिर खाजा दिन्छौँ। त्यसपछि फेरि 6 बजे साढे 6 बजीतिर चाहिँ हामी उहाँहरूलाई खाना दिन्छौँ। र अहिले हामीले मासु खान इच्छा भएकोहरूलाई चाहिँ हप्तामा 2 दिन मासु पनि दिन्छौँ।
मासु पनि खान मिल्छ यो बिरामी हुँदाखेरि?
मिल्छ यसमा त, किनभने सबभन्दा धेरै चाहिँ अब यो शरीरको इम्युनिटी बढाउने अनि रोगसँग लड्ने क्षमता बढाउने भएको हुनाले प्रोटिनयुक्त खानेकुराहरू यसमा जति खायो उति चाहिँ अलिकति आत्मबल पनि बढ्ने र पौष्टिक तत्त्व पनि भएको खानेकुराहरू दिने हुन्छ। अब सुरुका दिनहरूमा चाहिँ अलिकति खानलाई मन नलाग्ने, स्वाद नलाग्नेहरू हुनसक्छ भने अब त्यो लक्षण चाहिँ फेरि कसैलाई सबैलाई नहुन पनि सक्छ। लक्षण भएकोहरूलाई सुरुमा अलिकति खान मन नलाग्न सक्छ सुरुका दिनहरूमा, तर त्यो बिस्तारै बिस्तारै पछि पछि त उहाँहरू साधारण लक्षण भएकोहरू त खासमा एक्चुअली बिरामी नै होइन उहाँहरू। त्यस कारणले खानामा अरू बिरामीले भन्दा उहाँहरूले चाहिँ बढी खानुहुन्छ, किनभने अरू बिरामीहरू त कोही अपरेसन गरेको, कोही पेट दुखेको, के भएकोहरूले थोरै खानुहुन्छ भने उहाँहरूले झन् धेरै खानुहुन्छ। त्यस कारण हामीले त्यसलाई चाहिँ खानेकुरा, खाजा, बिहानको नास्ता अनि जस्तै पानी हामी बोतल बोतलमै पानी दिन्छौँ, किनभने अब त्यो फेरि त्यसलाई रिसाइकल रियुज गर्नलाई कन्टामिनेसन पनि हुने भएको हुनाले प्रत्येकलाई हामीले चाहिँ त्यो मिनरल वाटरको बोतल हामी झोलामा ढोकाबाट राखिदिन्छौँ अनि उहाँहरूले खानुहुन्छ, सकेपछि फेरि हामी दिन्छौँ। त्यस्तो गर्दाखेरि अलिकति एउटा वेस्ट चाहिँ अलिकति बढी प्रोडक्सन भइरहेको छ, त्यसलाई पनि हामीले अहिले मिलाउन खोज्दैछौँ।
जस्तो सर, अनि पछिल्लो समयमा विभिन्न देशले कोरोनाको भ्याक्सिनहरू निकाल्यो भनेर मिडियामा विभिन्न खालका समाचारहरू आइरहेका छन् होइन? तपाईँले जुन हिसाबबाट एउटा डक्टरको हिसाबले अध्ययन गरिराख्नु भएको छ, कहिलेसम्म यसको भ्याक्सिन आउला सर तपाईँको विचारमा बुझाइ?
अब यो अलिकति भन्न चाहिँ गाह्रो छ, तर अब 1 वर्षदेखि 1.5 वर्षसम्म चाहिँ आउन पनि सक्छ। अहिले धेरै ट्रायलहरू चाहिँ भइरहेको छ होइन, तर कुनै प्रमाणित चाहिँ भइसकेको छैन। रसियाले पनि निकाले भनेर भन्यो, तर त्यसलाई त्यो प्रमाणित भइसकेको छैन।
र
चाइनाले पनि त्यो काम गरिरहेको छ, अमेरिकाले पनि काम गरिरहेको छ होइन। त्यसको अब भ्याक्सिनको पनि एकदम सेफ्टी, त्यो सेफ पनि हुनु पऱ्यो, तर त्यो प्रभावकारी पनि हुनु पऱ्यो। यत्तिकै निकाल्यो भनेर त्यो लगाएर मात्रै पनि फाइदा भएन होइन। त्यसको
अनि विश्व बजारमा आउँदै गर्दा नेपालमा सहजै उपलब्ध होला कि नहोला?
हो त्यो चाहिँ अब सुरु सुरुमा अलिकति महँगो हुनसक्छ, तर नेपाल सरकारले त्यसलाई चाहिँ विश्व बजारमा आउँदाखेरिमा चाहिँ हामी पनि त्यो भ्याक्सिन ल्याएर उपचार गर्न चाहिँ हामी पनि सक्षम छौँ भनेर नेपाल सरकार आफूले मात्रै सकेन भने पनि सङ्घ संस्था र इन्टरनेसनल अरू WHO कन्ट्रीहरूलाई पनि भनेर त्यो फन्ड लिएर अब मानव एकदम महँगो भयो भने चाहिँ त्यसो गर्नलाई पनि नेपाल सरकारले चाहिँ तयारीहरू गरिराखेको छ। र त्यो भ्याक्सिनभन्दा अगाडि सिरियस बिरामीहरूको लागि अहिले हामीले चाहिँ जुन एउटा त्यो प्लाज्मा थेरापी भनेर भनेको छ, जो सङ्क्रमितहरू ठिक भइसकेपछि उहाँहरूको शरीरमा भएको यो भाइरस विरुद्धको जुन एन्टिबडी तयार भएको हुन्छ त्यसलाई निकालेर चाहिँ त्यो सङ्क्रमित सिरियस व्यक्तिलाई चाहिँ दिने भन्ने छ, त्यो पनि हामीले यहाँ सुरु गरिसकेका छौँ।
हजुर, तपाईँले पनि 14 दिनपछि प्लाज्मा थेरापीको लागि रक्तदान गर्ने अथवा प्लाज्मा दान।
हो, मैले पनि अब 14 दिन पुगेपछि चाहिँ नेगेटिभ भएको 14 दिनपछि अनि त्यो रगत दिन मिल्ने हुन्छ। जस्तै अब मेरो ब्लड ग्रुप ओ पोजिटिभ हो भने ओ पोजिटिभ नै भएकोलाई चाहिँ ओ पोजिटिभै रगत दिनुपर्ने हुन्छ। त्यस कारण त्यो ग्रुपहरू मिल्नुपर्ने हुन्छ।
त्यो चाहिँ स्टोर गरेर राख्न मिल्ने कि?
हो, स्टोर गरेर राख्न मिल्छ। हामीले चाहिँ यो रेड क्रसले हाम्रो रगत निकाल्छ, रगतको चाहिँ त्यो सेल र प्लाज्मा भन्ने दुई थरी फरक फरक हुन्छ। त्यो सेललाई चाहिँ निकालेर बाहिर फाल्छ अनि प्लाज्मामा चाहिँ त्यो एन्टिबडी हुने भएको हुनाले त्यो प्लाज्मा चाहिँ स्टोर गरेर अनि ब्लड ग्रुप मिल्नेसँग चाहिँ हामीले दिन्छौँ। अब अस्ति त्यो चितवन मेडिकल कलेजमा चाहिँ एकजनालाई दुई पिन ट्रान्सफ्युज भएको थियो। अहिले हामीले चाहिँ भरतपुर अस्पतालले पनि एउटा अपिल गरेको छ, सबै पोजिटिभ भइसक्यो, पोजिटिभ भएर अनि ठिक भएर निको हुनुभएकाहरूलाई चाहिँ यो प्लाज्मा थेरापीको लागि दान गर्नको लागि यहाँ रेड क्रसमा आउनुहोस्, ब्लड निकाल्नुहोस् र हामी यहाँ स्टोर गरेर राख्छौँ। जसलाई जति बेला चाहिन्छ त्यो बेलामा हामी दिन्छौँ। त्यो भनेको अरू बेलामा ब्लड ट्रान्सफ्युजन, ब्लड डोनेसनहरूमा पनि हामी गरिरहेका हुन्छौँ, त्यस्तै नै हो यो पनि। किनभने त्यो पोजिटिभ व्यक्ति जो नेगेटिभ भइसक्यो उसलाई चाहिँ अब केही पनि हानि हुँदैन, अलिकति रगत निकाल्छ भने जो चाहिँ सिरियस सङ्क्रमित सिरियस भएको छ उसको लागि चाहिँ त्यो एउटा जीवनदान पनि हुनसक्छ। त्यो सँगसँगै अर्को चाहिँ सिरियस बिरामीले चलाउने जुन एन्टिभाइरल रेमडेसिभिर भन्ने एउटा औषधि छ, त्यो औषधि पनि हामीले अब हाम्रो हस्पिटलबाट पनि चलाउनको लागि हामीले त्यो एउटा खरिद गर्ने प्रक्रियामा छौँ। हामी एक दुई दिनभित्र नै त्यो औषधि चलाउँछौँ। तर यो दुइटै प्लाज्मा थेरापी रेमडेसिभिरहरू चाहिँ अब यो अलिअलि लक्षण भएका पोजिटिभलाई मात्रै दिने होइन कि आइसियुमै भर्ना भएर जटिल भएका केसहरूमा चाहिँ दिने हो। यो पनि एउटा ट्रायल फेजमै हो, तर यो ट्रायल फेज भए पनि यसले चाहिँ राम्रो हुन्छ भनेर चाहिँ विश्वव्यापी रूपमै प्रमाणित भइसकेको कुरा हो।
जस्तो अहिले अब नेपालमा भाइरसको सङ्क्रमण दर बढ्दैछ होइन, नेपाल कस्तो अवस्थामा पुग्ला तपाईँले के अनुमान गर्नुभएको छ?
अब यो यत्तिकै अनुमान गर्न अलिकति गाह्रै पनि हुन्छ होइन, यत्तिकै त्यो अब रफ एस्टिमेसन भनेर भन्नलाई। तर अहिलेको हेर्दाखेरिमा सङ्क्रमण चाहिँ दैनिक 1000-1200 जस्तो पोजिटिभ केसहरू देखिरहेको छ। अहिले टेस्टिङको क्यापासिटी पनि हामीले बढाएको छौँ होइन, देशभरिमा अहिले 12,000 13,000 जति टेस्टहरू भइरहेको छ। र जो फ्यामिलीको मान्छे अथवा पोजिटिभसँग नजिक भएको कन्ट्याक्ट ट्रेसिङ भन्छौँ हामी, त्यस्ता भएकोहरूलाई हामीले चाहिँ नछुटाइकन टेस्टहरू गरिरहेका छौँ। त्यस्तै अब यो स्वास्थ्यकर्मीहरू जहाँ जहाँ हस्पिटलहरूमा काम गरिरहनु भएको छ उहाँ पनि एउटा जोखिममा हुनुहुन्छ। उहाँहरूदेखि लिएर अब सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू जो अहिले फ्रन्टलाइनमा खटिरहनु भएको छ उहाँहरूमा पनि पोजिटिभ देख उहाँहरूलाई पनि हामीले रेगुलरली चेकहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरिमा अब हाम्रै चितवनमा पनि अहिले 900 भन्दा बढी केसहरू पोजिटिभ देखिसकेको छ भने अब अहिले विगतका दिनहरूमा दिनमा 60, 70, 80सम्म र एक दिन त 100 पनि घटेको थियो हाम्रो चितवन जिल्लाको कुरा गर्दाखेरिमा होइन। अब अहिले चाहिँ अलिकति 50को हाराहारीमा र त्योभन्दा कम देखिरहेको छ अहिले 2-3 दिनदेखि चाहिँ। अब यो अहिले लकडाउन पनि छ अनि मान्छेहरूलाई बाहिर निस्किनलाई पनि निषेधाज्ञा पनि जारी भइरहेको छ। त्यसले गर्दाखेरिमा सकेसम्म यसको ट्रान्समिसनलाई रोक्नको लागि चाहिँ त्यही भिडहरू हुन नदिने नै हो। किनभने एउटा भिडमा 5जना मान्छेलाई पोजिटिभ रहेछ भने उसले कम्तीमा पनि 20जनाले सारेको हुनसक्छ, सार्न सक्छ। अनि त्यसमा चाहिँ 2जनालाई चाहिँ एकदम जटिल खालको निमोनिया हुनसक्छ अनि एकजनाको डेथै पनि हुनसक्छ। त्यस कारणले त्यो चिज नहुनको लागि नै यो अहिलेको निषेधाज्ञाले गर्दाखेरिमा मान्छेहरू बाहिर जान नपाउने, त्यस्तो गर्दाखेरि यसले रोक्नलाई त्यो खोजिएको छ। अब अहिले केही कम पनि भएको चाहिँ छ छन चाहिँ होइन। अब यो बढ्न त अहिले हाम्रोमा करिब करिब 44,000 जस्तो उसलाई पोजिटिभ देखिसकियो होइन। अब यो बढ्न चाहिँ यो बढ्दै बढ्दै नै जान्छ, तर अब बढ्दै गए पनि 80-85%लाई चाहिँ केही पनि नहुने भएको हुनाले त्यो धेरै आत्तिनु पर्ने, धेरै डराउनु पर्ने चाहिँ छैन छन् चाहिँ। तर त्यति भन्दा भन्दै पनि आफूले लिनुपर्ने सावधानीहरू चाहिँ मास्कको प्रयोग गर्ने, साबुन पानीले हात धुने, डिस्टेन्स मेन्टेन गर्ने, सेनिटाइजर प्रयोग गर्ने, यो चिजहरू चाहिँ हामीले हरदम हर क्षण जति बेला पनि त्यस्तो गरिराख्नुपर्छ।
अब अन्तिममा तपाईँ एकजना स्वास्थ्यकर्मी भएको हिसाबले, एउटा सङ्क्रमित उपचारपछि निको भएको बिरामीको हिसाबले आम जनतालाई के भन्न चाहनुहुन्छ?
अब जनतालाई अब हामी कोरोना भन्ने धेरै डराएर एकदमै गाउँमा एकजनालाई पोजिटिभ देख्यो भने पुरै वडा गाउँपालिका सबै सिल गर्ने, बाटै बन्द गर्ने त्यस्तो पनि गर्न आवश्यक छैन होइन।
त्यही त, एकजना स्वास्थ्यकर्मीको घरमा पनि यहाँ चितवनमा पनि सिल गरियो।
हो, अब स्वास्थ्यकर्मीहरूलाई अलिकति हतोत्साही गराउने, यिनीहरूले नै रोग सार्ने हो हामीलाई भनेर भन्ने त्यस्तो खालको पनि हुन्छ।
तपाईँलाई चाहिँ त्यस्तो केही प्रयासहरू भयो कि भएन तपाईँको?
अब मलाई चाहिँ डाइरेक्टली त्यस्तो चाहिँ भएन होइन, किनभने म खास घरमा पनि म छुट्टै नै बस्थेँ, किनभने अब सर्न सक्छ भन्ने चाहिँ अब सुरुदेखि नै थियो। त्यस कारणले घरको परिवारहरूसँग पनि म अलग्गै बस्थेँ, तलपट्टि छुट्टै बस्थेँ, छुट्टै खानेकुराहरू छुट्टै खाना खान्थेँ, छुट्टै सुत्थेँ। त्यो हुँदाखेरिमा र पछि मेरो पोजिटिभ देखेपछि घर परिवारको पनि सबैको टेस्ट गर्दाखेरि सबैको नेगेटिभ नै आयो होइन। त्यस कारणले अब गाउँको अरू घरको मान्छेहरूसँग त्यति धेरै बोल्न उ गर्ने पनि गइन्थेन, गफ गर्नलाई पनि गइन्थेन। र म अब अस्पतालको प्रमुख पनि भएको र अनि जिल्लामा अब केसहरू पनि धेरै भएको हुनाले म बिहान नै हस्पिटल आउँथेँ र साँझ मात्रै हस्पिटल जान्थेँ। त्यो हुँदाखेरिमा मान्छेहरू चाहिँ त्यो धेरै कन्ट्याक्ट चाहिँ मेरो त्यति हुन्थेन, खासमा फुर्सद पनि हुन्थेन, त्यति गर्नलाई समय पनि हुन्थेन। त्यसले गर्दाखेरिमा त्यस्तो धेरै नै त्यस्तो कुनै दुर्व्यवहार जस्तो त भएन। तर कतिपय ठाउँमा हाम्रो स्टाफहरू अन्य ठाउँमा जहाँ चाहिँ अब रेन्टमा बसिरहनु भएको छ, भाडामा बसिरहनु भएको छ, त्यस्तो ठाउँमा बस्नु नदिने र तिमीहरू हस्पिटलमा काम गर्ने तिमीहरू उतै बस भनेर भन्ने त्यस्तो खालको पनि छ। त्यसको लागि हामीले अब जो एक्सपोज भएको छ र घर परिवारसँगबाट छुट्टै राख्न पनि हुन्छ र जसको आफ्नो घरमा स्टाफहरू छुट्टै बस्ने ठाउँ छैन त्यस्तोलाई चाहिँ हामीले होटलमा क्वारेन्टाइन पनि गरेका छौँ। हाम्रो स्टाफहरू करिब 70-75 जना जति चाहिँ अहिले पनि होटलमा बस्नुहुन्छ, जसको लागि चाहिँ घरमा छुट्टै बस्ने कोठा नहुँदाखेरिमा चाहिँ, किनभने त्यो सङ्क्रमण अरूलाई पनि सर्न सक्छ उसबाट भन्नको लागि चाहिँ होइन। त्यस कारणले अब स्वास्थ्यकर्मी, चिकित्सक, डाक्टर, नर्सहरू सबैले आफू चाहिँ फ्रन्टलाइनमा खटेर अनि हाम्रो समाजका अन्य व्यक्तिहरूलाई नलागोस् अथवा लागे पनि उहाँहरूको उपचारमा खटिरहनु भएको छ। त्यस कारणले स्वास्थ्यकर्मीहरूलाई त्यस्तो दुर्व्यवहारहरू गर्न हुँदैन, उनीहरूलाई त प्रोत्साहन दिनुपर्छ, हौसला दिनुपर्छ। अहिले लकडाउनमा सबैजना घरै बसिराख भनेर सरकारले भनेको भन्नै छ भने स्वास्थ्यकर्मीहरू त बिहानै झन् आउनुपर्छ, दिनभरि आउनुपर्छ। कति चाहिँ अझै यहीँ होटलमै बसिरहनु, कति हस्पिटलमै बसिरहनु भएको छ, पोजिटिभकै उपचारमा खटिरहनु भएको छ। त्यस कारणले उहाँहरूलाई एउटा उच्च मनोबल चाहिँ समाजले नै र छरछिमेकहरूले गरिदिनुपर्छ र अन्य व्यक्तिहरूले पनि सञ्चारकर्मीहरूले गरिदिनुपर्छ। धेरैले गरिरहनु भएको पनि छ। कतिपय सानो झुन्डहरूले चाहिँ अब यिनीहरूले यो रोग सार्ने भन्ने जस्तो गरेर गरिएको छ। स्वास्थ्यकर्मी चाहिँ आफू अरूलाई बचाउँदा बचाउँदै आफू चाहिँ सङ्क्रमित भएको हो खासमा, किनभने उसले आफूले रोग लिएर आएर अनि अरूलाई सार्दै हिँडेको होइन। त्यस कारणले हाम्रै समुदायकै व्यक्तिहरूलाई बाट उसलाई सरेको हो, तर पनि हामी नसरोस् भन्नको लागि स्वास्थ्यकर्मीको लागि पर्याप्त PPE, personal protective equipment, मास्कहरू त्यसको हामीले व्यवस्था गरेका छौँ। बिरामीहरू आउँदाखेरि पनि जो आउँदाखेरि हेर्नको लागि पनि हामीले छुट्टै छुट्टै टिमहरू बनाएको छौँ। हाम्रोमा कोभिड पोजिटिभ भएको बिरामीले हेर्ने स्वास्थ्यकर्मीको टिम छुट्टै छ र अन्य बिरामीहरू जो कोभिडको शङ्का नभएको नेगेटिभ बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई हेर्ने हाम्रो स्वास्थ्यकर्मी छुट्टै छ। त्यस कारणले गर्दाखेरिमा अब यहाँ अस्पतालमा पनि त्यसरी अब अस्पतालमै धेरै बिरामीहरू छ भनेर हाम्रो ठुलो अस्पतालको धेरै बिल्डिङहरू छ, एउटा बिल्डिङको ग्राउन्ड फ्लोरमा हामीले पोजिटिभ बिरामीहरू राखेका छौँ भने अन्य ब्लकहरूमा त्यसरी सर्दै जाने भन्ने हुँदैन। उहाँहरू एउटा निश्चित कोठा अथवा हलभित्र लक भएरै बस्नु भएको हुन्छ खासमा, किनभने फेरि यताउता जानुभयो भने सर्न सक्छ भन्ने हामी लक नै गर्छौँ। उहाँहरूलाई के चाहियो, पानी दिनु पऱ्यो, खाना दिनु पऱ्यो भने हामी खोलेर दिन्छौँ। अन्य कुराहरू चाहिँ हामीले टेलिफोनमा हामीले इन्टरकमबाट फोनमा कुराहरू गर्छौँ। उहाँहरूलाई के चाहियो भने पनि इन्टरकममा नर्सिङ स्टेसनमा फोन गर्नुहुन्छ र हामीले चाहिँ त्यो सिसी क्यामेरामा उहाँहरूको गतिविधिहरू हेरिरहेको हुन्छौँ। कोही जटिलता एक्कासी जटिल हुँदै गयो अथवा कसैले लक्षण भयो, कसैले सास फेर्न गाह्रो भयो भन्ने चाहिँ हामीले चाहिँ त्यो मोनिटरिङ यताबाट गरिरहेका हुन्छौँ र त्यस्तो देखिने बित्तिकै हामी तुरुन्तै हाम्रो नर्सहरू, डाक्टरहरू पिपी लगाएर त्यसको उपचारमा जानुहुन्छ। त्यस कारणले अब अहिले त्यस्तो धेरै एकदमै डराएर एकदमै चाहिँ डरले मात्रै पनि कतिपय चाहिँ तर्सिने नै खालको पनि छ होइन, त्यस्तो खालको पनि गर्न हुँदैन र अब यसलाई एकदम साधारण रूपले लिन पनि हुँदैन, किनभने जटिलता भनेको जति बेला जसलाई पनि हुनसक्छ। त्यसको लागि सबभन्दा सजिलो उपाय त यसबाट बच्नको लागि जुन हामीले प्रिभेन्टिभ मेजर्सहरू गरेका छौँ त्यो चाहिँ हामीले अपनाउनु पर्यो। एकजनाले मात्रै होइन, घरको सबैजनाले नै अपनाउनु पर्यो र गाउँको पनि सबैले अपनाउनु पर्यो। अब यो केही हुँदैन अब भनेर मास्क पनि नलगाउने अनि एकजनालाई देखियो भने चाहिँ फेरि डराएर अनि त्यो बाटो साटो सबै चाहिँ पर्खाल लगाएर गाडी नै बन्द गरेर गाउँै बन्द गर्ने त्यस्तो खालको एक्सट्रिम नेचर पनि यसमा हुँदैन। त्यहाँदेखि पोजिटिभ भइहाल्यो भने पनि अहिले हाम्रो आइसोलेसन केन्द्रहरू छ, आइसोलेसन सेन्टरहरूमा बस्ने लक्षण भएकाहरूलाई चाहिँ हामीले अस्पतालमा हामीले ठाउँहरू बनाएका छौँ। हाम्रो अस्पतालको अहिले क्यापासिटी 75 बेड थियो भने पहिला अहिले हामीले 175 बेड बनाएका छौँ। अनि हाम्रो कोभिडको पोजिटिभको लागि भनेर पहिला हाम्रो 10 बेडको आइसियु थियो भने अहिले हामीले 16 बेडको आइसियु बनाएका छौँ। त्यस्तै हाम्रो भेन्टिलेटर हिजो मात्रै 3टा भेन्टिलेटर हामीले थपेका छौँ, अरू 5वटा किन्नको लागि हामीले टेन्डर हिजो अस्ति शुक्रबारको डेटमा हामीले निकालेका छौँ। त्यस कारण हामीले अब एक प्रकारको तयारीहरू पनि बढाउँदै लगेका छौँ। त्यस कारण अस्पतालले पनि र अन्य अस्पतालहरू, प्राइभेट मेडिकल कलेजहरू, दुईटै मेडिकल कलेजहरूले पनि पोजिटिभहरूले राख्नुभएको छ, आइसियुको क्यापेसिटीहरू बढाउनु भएको छ। त्यस कारणले अब लक्षणलाई च्यापेरै बसिराख्न चाहिँ भएन। लक्षण नहुन्जेल चाहिँ खासै डराउनु पर्दैन। लक्षण छ भने चाहिँ जस्तो सास फेर्न गाह्रो हुने छ, ज्वरो आउने छ अथवा एकदमै थकाइ लागेर केही पनि गर्न नसक्ने गरेर त्यस्तो खालको जिउहरू दुख्ने छ भने अस्पतालमा आउने हो। पोजिटिभ भएपछि अस्पतालमा आउने, सम्बन्धित वडा कार्यालय र त्यहाँको नगरपालिकाको स्वास्थ्य शाखासँग समन्वय गरेर अस्पतालमा आउन सकिन्छ। अस्पतालमा हाम्रो डाक्टर प्रमोद पौडेलको संयोजकत्वमा एउटा क्लिनिकल टिम छ, त्यो टिमलाई सम्पर्क गरेर लक्षण भएका बिरामीहरू हामीले लिन्छौँ। अहिले पनि हाम्रोमा जस्तै हामीले 6वटा गर्भवतीहरू बच्चा पाउने टाइम भइसकेकाहरू पोजिटिभ देखिनु भयो, उहाँहरूको चाहिँ हामीले 2जनाको नर्मल, 4जनाको अपरेसन गरेर पनि हामीले बच्चाहरू निकाल्यौँ।
बच्चामा चाहिँ सङ्क्रमण देखियो कि देखिएन?
बच्चालाई चाहिँ हामीले के गर्यौँ भने बच्चा जन्मेपछि आमालाई हामीले दिएनौँ, खासमा आमा नेगेटिभ नहुन्जेल बच्चालाई दिएनौँ। बच्चालाई उहाँकै परिवारको एउटा व्यक्तिले नै छुट्टै कोठामा राखिराख्नु भयो। आमालाई चाहिँ हामीले छुट्टै राख्यौँ, बच्चालाई हामीले छुट्टै राख्यौँ र पछि डिस्चार्ज भएपछि पनि घरमा पनि अलग्गै राख्नुहोस् भन्यौँ, किनभने बच्चालाई सङ्क्रमण भएपछि अझै खतरा हुन्छ। खासमा भर्खर जन्मेको बच्चालाई चाहिँ उसको फोक्सोहरू राम्रोसँग डेभलप भइसकेका हुँदैन, यसले फोक्सोमा नै एट्याक गर्ने भएको हुनाले त्यो भनेर हामीले अलग अलग्गै राख्यौँ, किनभने अब पेटैबाट चाहिँ पेटभित्र चाहिँ सर्ने भन्ने अहिलेसम्म देखिएको छैन होइन। र अपरेसन गर्दाखेरिमा अझै पनि थोरै कन्ट्याक्ट हुन्छ, जन्मेर त्यो रुने बित्तिकै हामी त्यसलाई चाहिँ निकालेर अर्को ठाउँमा लैनै हाल्छौँ, त्यो भएर कसैमा पनि देखेको छैन अहिलेसम्म चाहिँ। अनि अर्कै मृगौला खराब भएर डायलिसिस गर्नुपर्नेहरू पनि हामीले अहिले पोजिटिभहरूलाई गरिराखेको छौँ छुट्टै ठाउँ मिलाएर। त्यस कारणले अब अस्पतालले पनि एउटा कोभिडका बिरामीहरू धेरै आउने भएको हुनाले र भरतपुर अस्पतालले एउटा लिडिङ अस्पतालको रूपमा कोभिडको लागि चाहिँ अहिले हामीले तयारीहरू गरिरहेका छौँ, उपचारहरू गरिरहेका छौँ। हाम्रो स्वास्थ्यकर्मीहरू पनि आफै पनि पोजिटिभ हुँदाहुँदै पनि पोजिटिभ भएपछि चाहिँ उहाँहरू अब आइसोलेसनमा बस्नु पऱ्यो, अनि हाम्रो लागि काम गर्ने चाहिँ थोरै सङ्ख्या भयो। त्यति हुँदाहुँदै पनि बिरामीको सङ्ख्या बढ्दै जाने, स्टाफहरू चाहिँ पोजिटिभ भएर घट्दै जाने हुँदाखेरि पनि हामीले अहिले धेरै खटेर काम गरिरहेका छौँ। र केही डिपार्टमेन्टहरूमा चाहिँ हामीले पालै पालो जस्तो पनि गरिरहेका छौँ। एक हप्ता चाहिँ 5जनाले काम गर्नुहुन्छ, एक हप्ता चाहिँ घर बस्नुहुन्छ अर्को 5जना चाहिँ। त्यो हुँदाखेरिमा अब एउटा पोजिटिभ आइहाल्यो भने पनि त्यहाँ फेरि सबैजना सङ्क्रमित हुने सम्भावनाले गर्दाखेरिमा त्यसलाई पनि कम गर्न हामीले एउटा प्लानिङ गरेर गरिरहेका छौँ। त्यस कारणले अब यसमा धेरै डराउनु पनि काम छैन, आवश्यक छैन, तर सावधानीका उपायहरू चाहिँ हामीले अप्नाइराख्नुपर्छ। र केही गरी पोजिटिभ भइहाल्यो भने पनि त्यति धेरै डराउनु पर्दैन, धेरै जसोलाई लक्षण हुँदैन अथवा सामान्य लक्षण हुन्छ, त्यसले केही पनि फरक पार्दैन। 10 दिन पछाडि त्यो भाइरस पनि इनएक्टिभ भइसक्छ शरीरमा, शरीरले त्यसलाई जितिसक्छ, अनि त्यो सर्ने चाहिँ हुँदैन। त्यो लक्षण नभएकाहरू पनि 10 दिन पछाडि मजाले घर गए पनि हुन्छ खासमा चाहिँ होइन। तर अहिले हामीले चाहिँ यहीँ राखि नै राखेका छौँ, किन त्यो भाइरस चाहिँ एकबाट अर्कोमा सार्ने चाहिँ त्यो 10 दिन पछाडि चाहिँ कम भइसकेको हुन्छ। त्यो चाहिँ हामीले PCR test गर्दाखेरि एउटा त्यो सिटी इन्डेक्स भनेर निकाल्छौँ, त्यो त्यसले पनि यसको कति छ, भ्यालु कति छ भन्ने हुन्छ। एउटा पोजिटिभ र नेगेटिभ चाहिँ भयो भने कति चाहिँ भाइरस उसको शरीरमा छ भन्ने पनि हामी हेर्छौँ, त्यसले चाहिँ अनि उसले कतिको अरूलाई सार्न सक्छ भनेर त्यसले इन्डिकेसन गर्छ। त्यस कारणले अब सबैलाई अब यो सावधानीको उपायहरू अपनाउनु पर्यो। अब अहिले निषेधाज्ञा छन्जेलसम्म घरबाट सकेसम्म निस्किनु भएन। अस्पतालमा पनि साधारण खालको बिरामी अथवा अहिले पहिला खाइरहेको औषधिहरू लिनलाई मात्रै अस्पतालहरू आइराख्नु पर्दैन, नजिकको मेडिकलबाटै लिनु भए पनि हुन्छ। गाह्रो नै भयो भने चाहिँ सुरुमा आफ्नो डाक्टरसँग सल्लाह गर्ने, फोनैमा गर्ने, अनि त्यसबाट पनि सल्भ नभएपछि मात्रै अस्पताल आउने गर्नुभयो भने पनि एक प्रकारको बच्न सकिन्छ। तर अस्पतालमा हामीले छुट्टा छुट्टै ठाउँहरू व्यवस्था गरेको हुनाले त्यो अब अस्पताल आउने बित्तिकै सरिहाल्छ भन्ने पनि होइन। हाम्रो ठुलो एरिया छ, हामीले ओपिडीको लागि छुट्टै गरेका छौँ, सस्पेक्टेड ज्वरो आएको खोकी लागेकोहरूलाई छुट्टै ओपिडी हामीले व्यवस्थापन गरेका छौँ, सुत्केरीको लागि छुट्टै छ, सुत्केरी पनि ज्वरो आएको सुत्केरी अथवा जस्तै कोही वीरगन्जबाट आयो भन्ने चाहिँ वीरगन्जमा अलिकति धेरै केसहरू देखेको छ चितवनभन्दा, त्यो केसहरूलाई हामीले सुरुदेखि नै हामी छुट्टै छुट्टै नै हेर्छौँ उहाँहरूलाई, ताकि अरू बिरामीहरूसँग त्यो संसर्ग नहोस् भन्नको लागि त्यसरी हामीले व्यवस्थापन मिलाएका छौँ। त्यस कारणले अब केही महिना अझै 5-6 महिना अब यस्तै तालले पनि जान सक्छ, किनभने भ्याक्सिन अब 1-1.5 वर्ष अझै आउनलाई समय नै लाग्यो, त्यसको परीक्षणहरू गर्न, त्यसको उपयोगिता राम्रो छ भनेर प्रमाणित नभइकन त्यसलाई लगाएर पनि फाइदा हुँदैन। त्यस कारणले अब यसको औषधि त अब अहिलेको औषधि भनेको लक्षण अनुसारकै औषधिहरू हो। जटिलता भयो भने चाहिँ त्यो रेमडेसिभिर र त्यो प्लाज्मा थेरापी भन्ने दुईवटा गरेका छौँ। त्यसमा पनि कति 20जना जति चाहिँ अहिले देशभरिमा निको पनि हुनुभएको छ भने अरू केहीहरू चाहिँ निको अब त्यो थेरापी गर्दाखेरि पनि मृत्यु पनि भएको छ छन चाहिँ। त्यस कारणले हामी सबैले सजग चाहिँ हुनुपर्छ। केही महिनाहरू हामी अझै यही कोभिडमै लडिराख्नुपर्ने नै छ। यसको लागि सम्पूर्ण व्यक्तिहरू, पत्रकारज्यूहरूदेखि लिएर सरकारी अस्पताल लागिरहेको छ, प्राइभेट हस्पिटलदेखि लिएर सबै समुदायका व्यक्तिहरू पनि आफूले पनि एउटा एउटा तरिका अपनाइएन भने अब सबै चिज सरकारले गर्छ अनि सरकारले भन्छ अनि म मात्रै त्यसपछि म गर्छु भनेर बसिराख्ने होइन कि सरकारले भनेका चिजहरूलाई अक्षरशः पालना गर्दै गयो भने आफू पनि बच्न सकिन्छ र अरूलाई पनि बचाउन सकिन्छ।
हस्, सरलाई कुराकानी र समयको लागि विशेष धन्यवाद।
हजुर, धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद। यो कोभिडको बारेमा भरतपुर अस्पतालले गरेका कामहरू र सर्वसाधारणहरूले पनि पालना गर्नुपर्ने जुन हाम्रो जनस्वास्थ्यको नियमहरू छ यसको बारेमा जानकारी गराउन पाएकोमा मलाई पनि खुसी लाग्छ।